यत्रो चाहिँ कसले खान्छ मम्मी?
अँ, सक्दिनँ म, यति नै बाबा।
अँ, हुँदैन नि, ऊ अन्डा तान्दै खानुहोस् ल। आहा, मलाई त मनपर्छ जति जे भए पनि। गिफ्ट अब मम्मीले एक दिन म सरप्राइज खतरा गर्दैछु, त्यसको लागि चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ है के
अब घरैदेखि त 10-11 बजी सुतौँ है।
गर्दै।
सुत्नु त
अब मम्मी पनि फिल्म हेर्नु भने फेरि मम्मीलाई हिन्दी मुभीहरू मन पर्दैन होइन, अनि अलिअलि हिन्दी त बुझ्नुहुन्छ अलिअलि, अब मात्रै मन पर्छ। हेलो नमस्ते सेवा दाक्छु हजुरहरू सबैजनालाई ह्याप्पी मदर्स डे आमाहरूलाई होइन, सबै छोरीहरूको तर्फबाट मेरो तर्फबाट पनि सबैजना आमाहरूलाई र मेरो प्यारो मम्मीलाई ह्याप्पी मदर्स डे। अनि आज के खानुभयो मदर्स डेमा?
केक लिएर खायो, केक मनायो, केक दियो,
केक खुवाएँ मम्मीलाई मैले चाहिँ बिहानै, अनि त्यसपछि गिफ्ट पनि दिएँ, त्यस्तो ठुलो नदिए पनि पछि मम्मीले लाउनुहुन्छ त्यतिखेर देखाउनुहुन्छ है।
गिफ्ट दियो।
अनि मम्मीलाई गिफ्ट पनि दिएँ। अनि आज चाहिँ हामीले मम्मीसँग जस्ट ट्राई, अब मम्मीले खानु सक्नुहुन्छ कि हुन्न, त्यति त खानु सक्नुहुन्छ जस्तो लाग्दैन। यो करेन्ट चाउचाउ बनाएको छौँ रेडमा, अनि हामी चाहिँ आमा छोरी करेन्टको मुकबाङ गर्दैछौँ है। आज मदर्स डे पनि हो खुसीले। अनि मम्मीलाई मन्दिर लानुपर्ने थियो तर मन्दिर लगिनँ, मेरो आज अहिले जुठो जिउ भइरहेछ, आज 4 दिन भएको छ, त्यही भएर मन्दिर लगिनँ। तर घरमै मम्मीलाई बिहानै ओछ्यानमा केक खुवाएँ बिहानै, अनि त्यसपछि सानोतिनो गिफ्ट। अब मम्मीले एक दिन म सरप्राइज खतरा गर्दैछु, त्यसको लागि चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ है के चाहिँ दिँदैछु म मम्मीलाई सरप्राइज। ल मम्मी खाऊँ है कोकदेखि, ल चस चस।
ल टेस्ट गर्नु।
कोक पनि अब गर्मीमा त धेरै मम्मी र म बेलुका बेलुका पनि दिनकै झन् कोक खाएर, कोक खानु हुँदैन झन् मोटिन्छ मम्मी म भन्छु।
हो, कोकले पनि मोटिन्छ।
लु मम्मीलाई हालिदिन्छु, मोटिन्छ नि कोकहरू यस्तोहरू।
मलाई त कम्ती हाल्दै सक्दिनँ। थोरै
मैले भनेको नि केही मम्मीसँग लिएर आउने, अरू अरू पनि मुकबाङ मजाले खानु हुँदो रहेछ मम्मीले पनि भन्नुभएको छ।
थोरै। भयो भयो।
यहाँबाट तान्दा के को भयो भयो, अनि यत्रो चाहिँ कसले खान्छ मम्मी?
अँ अँ, सक्दिनँ म, यति नै भयो भयो।
अँ हुँदैन नि, ऊ अन्डा तान्दै खानुहोस् ल।
नो नो नो, हुँदैन, भरे बिग्रिन्छ। होस्, म यति खान्छु।
अनि यत्रो कसले खान्छ त मम्मी?
भरे राखेर खानु नि, खाइसक्न।
अब यो त फेरि अहिले खायो, मैले यत्रो खानु? राम राम राम, घट्नु पनि पर्छ है छोरी भन्नुहुन्छ, यत्रो खानु रे मैले सबै खानु म त
नखाएको राखौँ। म त करेन्ट चाउचाउ त्यति मन पर्दैन नि।
राखेर। लु लु मम्मी काँटा पनि ऊ अन्डासँग खानु है, अन्डा पनि तान्दै। ल है साथीहरू, मदर्स डे कसरी मनाउनु भयो? हामी चाहिँ आमा छोरी मनाएको। अनि हिजो बेलुका मात्रै मम्मी र मैले उसँग, आहा मलाई त मनपर्छ जति जे भए पनि खानुभयो मम्मीले, खानुभयो अन्डा पनि खानु मम्मी, मिठो।
मिठो दामी भएछ।
अलिक सस कम भयो कि क्या हो?
ठिकै छ, बेसी खानु हुँदैन सस।
अन्डा खानु खानु।
छ।
मलाई त ग्यास्ट्रिक भइरहेछ झन् यस्तो है।
ग्यास्ट्रिकमा यो दामी चाहिँ नखानु, अन्डाले पनि ग्यास्ट्रिक बढाउँछ नि।
हो
ग्यास्ट्रिकमा त यस्तो बेसी कचर मचर पनि खानु हुँदैन।
सबैले ग्यास्ट्रिक बढाउने। म के ढिलो सुतेर नि राति फिल्म हेर्दै मम्मी र म खेल्दै गफ गर्दै
अब घरैदेखि त 10-11 बजी सुतौँ है, 2 बजी सुताइ हुन्छ, अन्त केमा ग्यास्ट्रिक बढ्दैन।
अलिक खानुपर्छ है मम्मी मुकबाङ त। अरूले खाएको त अनि कस्तो मजाले खाएको भन्नुहुन्छ त।
अरूले खाएको देख्दाखेरि मजा लाग्छ, आफू त म त सक्दिनँ खानु।
म पनि सक्दिनँ, ग्यास्ट्रिक भइरहेछ कि त्यही भएर यसो हजुरहरूलाई भिडियो रेगुलर ल्याउनु मुकबाङ मुकबाङ भनेर।
कोकले पनि ग्यास्ट्रिकै हुन्छ हो। अब ग्यास्ट्रिक नहुने त के चाहिँ होला? आमाले कति मिठो गरी खानुभएको भन्दैछ। अब मम्मीलाई म सरप्राइज खतरा गिफ्ट दिन्छु, के हो त्यो चाहिँ पछि थाहा हुन्छ ल।
ल।
वैशाखमा मेरो बर्थडे पनि हो। अनि मम्मीसँग भएर आनन्द म त आज भोलि त मस्त पो।
कोक खाने बानी भएर एक दिन नखाँदाखेरि त स्याउ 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 हुँदो रहेछ।
बेलुका पछि म त खाँदिनँ, यति हो आजदेखि मोटाउँछ कोकले त धेरै, घरि स्प्राइट घरि कोक घरि के। यहाँ पर कसको गीत बजिरहन्छ हौ? डान्स ऊ छ क्या सेन्टर यहाँ।
ए, उहाँ पर नाच्नु सिक्दै रहेछ।
मम्मी सिक्ने?
अब सिक्दिनँ।
सिक्नु न।
बुढेसकालमा नाचेर के गर्नु?
ए, बुढेसकालमा नाच्नुपर्छ जहिले, खुसी हुन बुढेसकालमा भर्खर।
पहिलाको जस्तो मलाई नाच्नु मन पर्दैन। जति उमेर हुँदाखेरि नाच्नु गाउनु मन लाग्दो रहेछ। यस्तो पितृतिर चाहिँ अब मादल बजाउँदै नाच्नु, ए नाच्नु गरे गीत गाउनु चाहिँ मन मिल्ने छ भने बुढापाकासँग चाहिँ मजा लाग्छ। फेरि त्यो खाएर ल्याङ गर्ने झगडा गर्नेसँग त मजा हुँदैन।
मम्मी खाउँ त अलिक।
बा, यति खाने।
खाउँ न।
बा।
आज मदर्स डे सबैको मनाइरहेछ। आज त मम्मीले जे जे मनपर्छ त्यो त्यो पो खानुपर्छ त।
अब खाइहाल्यो नि मिठो।
भरे के खानुहुने?
अब भरे कलेजो पाङ्रा।
कलेजो पाङ्रा खाने?
यति भए भयो, पुग्यो।
सकेन कि आमा, म चाहिँ।
मिठो
अरू भन्दा पनि राति नाइट लेट सुतेर मम्मी र म खाना खान्छौँ त, तर 7-8 बजी खाना खान्छौँ होइन। तर गफ गऱ्यो आमा छोरी, उताको यताको के के गफ गऱ्यो, अनि फेरि एकछिनपछि मुभी सुभी हेर्दा ओर्दा कम्ती कम 12 बज्छ, 1 बज्छ गफ गर्दै है। टोइलेट जाँदा ओर्दा 1 त बजिहाल्छ, 2 त भरेदेखि त। अनि त्यसपछि बल्ल बल्ल मम्मी त फेरि ल सुतौँ है, अब नबोली सुतौँ है भन्नुहुन्छ, सुतिहाल्नुहुन्छ, घुर्घुर निदाइहाल्नुहुन्छ। म त हतपत निदाउनै सक्दिनँ, आधी घन्टा जस्तो हिजो पनि 2 बजी सुतेँ, 2:30 यस्तो भएको थियो। अनि ग्यास्ट्रिक त यति डरलाग्दो बढ्दो रहेछ नि लेट नाइट बस्यो भने, त्यही भएर खानु सकेन।
त्यही भएर छिटो सुतिहाल्नु, भरेदेखि त 10-11 बजीतिर पुग्थ्यौँ।
अब मम्मी पनि फिल्म हेर्नु भने फेरि मम्मीलाई हिन्दी मुभीहरू मन पर्दैन होइन। अनि अलिअलि हिन्दी त बुझ्नुहुन्छ अलिअलि, अब मात्रै मनपर्छ साउथ मुभीहरू। अनि नेपाली हेर्नुहुन्छ धेरै, अनि म नेपाली कम हेर्छु। नेपाली अब नयाँ नयाँ आएको छ भने एकचोटि हेरेपछि मन पर्दैन नि त घरिघरि हेर्न। नयाँ नयाँ आएकोहरू अलिअलि हेर्छु। अनि म हिन्दी हेर्ने पहिला मेरो हेर्छु म हिन्दी, त्यहाँदेखि नेपाली हेर्दाखेरि मम्मीले यसो साथी साथी यसो अलिअलि हेर्दाखेरि दिँदा ओर्दा त दुईवटा मुभी हेर्दा त 2 बज्छ, 1 बज्छ। आजदेखि चाहिँ अनि दिउँसो यसो मम्मीलाई वरिपरि घुमाउनु लग्यो कता कता के के गर्दा गर्दै हुन्छ। अब चाहिँ दिउँसो हेर्नुपर्ने रहेछ बरु है।
बरु दिउँसो हेऱ्यो हेऱ्यो, त्यहाँदेखि बेलुका चाहिँ छिटो सुत्यो। खाना त अब 7-8 बजीतिर खाइहालिन्छ।
लगिहालिन्छ।
लु आज मुकबाङै गर्नु सकेन साँच्चै हो, ग्यास्ट्रिकले यस्तो पेलेछ मलाई त बा।
यस्तो करेन्ट चल्छ नि, ग्यास्ट्रिकमा बेसी चाट्नु हुँदैन नि, अन्डाले ग्यास्ट्रिक हुन्छ।
मम्मी अलिक खानुहोस् प्लिज
अघि केक खाँदा अन्डा दुईवटा खाएको नखाने,
प्लिज। म त कस्तो डरलाग्दो गुलियो पो खान्थेँ त मम्मी, जेरी केकहरू त यति यति लिएर खान्थेँ अस्ति अस्ति। अहिले फेरि गुलियो रुच्नु छोडेको छ। रुच्यो भने त म त डाइटिङ साइटिङ के होइन, जे पनि उडाइदिने हो।
खाएकै राम्रो।
मासुहरू पनि टन्न खान्छु म त। तर हिजोदेखि मासु पनि सम्झिनु मन परेको छैन, ग्यास्ट्रिकले अलिक भएछ दिनको। अनि के हाँस उठ्दो अस्ति कमेन्ट आएछ भने कमेन्ट पढेर मम्मीलाई सुनाइदिन्छु नि त, को कोले के के गर्नुभएको छ मम्मी यस्तो यस्तो भन्नुभएको छ है भनेर। अनि एकजनाले त अब मेरोमा यति मासु देख्यो होला, मम्मीकोमा थोरै। अनि के भएको भन्दा चाहिँ मम्मी चाहिँ मासु मात्रै खानुहुन्छ, म चाहिँ मासु मात्रै खानु सक्दिनँ, हड्डी चाहिन्छ मलाई चाहिँ, मासु मन पर्दैन। अनि मासु मासु त्यो पनि गालेर एकदम सिटी लाएर खानुहुन्छ मम्मीले चाहिँ होइन। अनि मम्मीको मासु मासु थोरैको देख्नुभएछ होइन बलमा। अनि मेरो चाहिँ यति हड्डी देखेर मान्छेले सुम्निमालाई मासु कम भएन, मम्मीकोमा त देखिन्न त, मम्मीको बल त रित्तै छ त, सुम्निमालाई चाहिँ मासु कम भएन भनेर भन्नुभएछ। हाँस्दा हाँस्दा मम्मीको त्यस्तो थिएन, मम्मी चाहिँ हड्डी खानुहुन्न, अनि मेरो चाहिँ हड्डी धेरै देखेको। अनि मम्मीको चाहिँ
म त मासु मासु खाएँ नि त, मासु मासु खाँदा।
मासु मासु त्यो पनि अलिक कमुलो भएको, मलाई चाहिँ चाम्रो चाहिन्छ अनि अलिक मिल्दैन, अब म भर्खरको भएँ।
अब हड्डी यतात्रो हुन्छ, धेरै देख्छ नि त।
हड्डीसँग मासु मासु हुन्छ, अनि मासुसँग हड्डी क्रक क्रक खान मलाई चाहिँ मजा आउँछ। के भएर लाइफ कम भयो त। सरी साथीहरू, मैले त खानै सकिनँ। अघि भन्दा अघि पनि योभन्दा अगाडि पनि रेस्टरुम गएर आएको, अब खाएको बेलामा भन्नु हुँदैन, डायरिया भइरहेछ, बनाइ त हाल्यो खाउँला भनेको सकेन। बुर्को आज मुकबाङ पनि धेरै गर्नु सकेन, छोटो हुने भयो, के गर्ने त, खानै सकेन। लु यो दुईवटा खोर्सानी मम्मी खानु हार्नुभयो, खानु दुईवटा।
हुँदैन, यो खायो भने त मर्छ,
किन मर्छ खोर्सानी खाँदा?
मुटु
अन्डा खानु। साथीहरू मेरो स्टोरेज फुल भएर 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 भिडियो भएन पनि, खान पनि सकेन पनि आज। तर मदर्स डेको दिन होइन, सबै आमाहरूको आशीर्वाद मिलोस् मलाई, सबैजना छोरीहरूलाई छोराहरूलाई होइन। अनि सबैजना म आमाहरूलाई ह्याप्पी मदर्स डे, आमाहरू सबैजना खुसी रहनुहोला होइन। अनि म चाहिँ यति एकदम भाग्यमानी छु, मेरो मम्मी मेरो साथमा हुनुहुन्छ, मेरो आमा, त्यो भएकोले गर्दा म चाहिँ खुसी छु। अनि
म साथमा हुनुले गर्दा खुसी
दुखी खुसी खुसी छैन त अनि मम्मीसँग भएर कति आनन्द छ, कति हेर्नु न आफै थाहा भइहाल्छ त।
दुखी।
अनि मम्मीसँग हेलो हेलो गाइस, मेरो चाहिँ भिडियो बनाउँदा बनाउँदै स्टोरेज फुल भएर भिडियो काट्नु ए त्यतिकै इन्ड भयो। बिहान मुकबाङ मम्मीसँगको ल ह्याप्पी मदर्स डे। अहिले चाहिँ बेलुका हुन आँटिसकेको छौँ। अनि मैले चाहिँ अब भिडियो हाल्नलाई एडिट गर्दैछु, त्यही भएर भिडियो इन्ड पनि गरेको। अनि सबैजना आमालाई धेरै धेरै माया, अनि सबैजना आमाहरू आज खुसी बसेर मिठो मिठो खाएर बस्नु होला भन्दै मेरो मम्मीलाई पनि बेलुका अब मिठो मिठो खुवाउनुपर्छ। त्योभन्दा bye bye, thank you so much for watching.